र नेपाली सेनाले धकेल्दै धकेल्दै जमल पुर्याउन खोज्ने किन भयो? त्यसको उत्तर तपाईँसँग छ? त्यसको उत्तर छ कि जेन जी युवालाई यहाँ बस भन्नु पर्यो?
त्यहाँबाट हामी लक्ष्य आयो।
किन हटाइरहे?
ल, ठिक छ।
दर्शकवृन्द, यति बेला जेन जी युवाहरू यति बेला यो सुन्धारामा हुनुहुन्छ र यहाँबाट अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ। जहाँ पहिले उहाँहरू हुनुहुन्थ्यो सेनाले पछाडि हटाएको छ।
सेनाले लहट्नु, अब त्यो सेना त अब कुनबाट परिचालित छ? सेना कहाँबाट परिचालित छ? सेना हजुर, मेरो नाम एकराज बुढा मगर, एकराज बुढा मगर, मेरो घर चाहिँ प्युठान, प्युठानबाट आएको मान्छे।
हाम्रो दाजुभाइ हो, हामीलाई एउटा स्थान दिनु पर्यो, लखेट्नु भएन। हामीले बोल्ने कसमा त घरबाट बोल्ने? दाइ, हामी के घरबाट बोल्ने? घरबाट सुती सुती हामी बोल्ने? हामी बोल्न नपाउने? त्यहाँ भित्र छिर्न पाएको छैन, भित्र कतिजना गएको छ थाहा छैन, के कुरा भएको छ थाहा छैन, को थाहा छैन। अनि यसकै लागि हामीले लडेको अस्ति।
जेनजीको वार्ता टोलीमा को को गएको छ? यही काठमाडौँको मान्छे मात्र गएको छैन, काठमाडौँको व्यक्ति मात्र गएको छैन, हाम्रो बाहिरी जिल्लाबाट खुन पसिना बगाएको हामी खै, हाम्रो खै
जेनजीको बाटो टोलीमा को चाहियो त्यो हामीलाई चाहियो, हामीलाई को भित्र छिरेको छ त्यो नेम लिस्ट चाहियो, को को गएको छ त्यो चाहियो। है पुरानो
वार्ता गर्न जाने त्यही सुकिला मुकिलाको छोराछोरी मात्र आन्दोलनमा आएको थियो हिजो, आज त्यही वार्ता टोलीमा पनि सुकिला मुकिलाको मात्र जानु पाउने हामी खै, आम जनता खै?
सब गरिबको छोराछोरीको न्याय खोइ त।
उहाँले चाहिँ राजा के अरे राष्ट्रपतिसँग कुरा गराउँछ भनेर दुर्गा प्रसाईलाई ल्याउने, दुर्गा प्रसाई हो यहाँको राष्ट्रपति।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन हामीले आन्दोलन गरे होइन, हामीले होइन त्यो गरे। हाम्रो भनेको भ्रष्टाचारीको विरुद्ध थियो। हिजोको दिनमा हामीले कसरी दुःख कष्ट गर्यौँ होइन, अबको जेनेरेसनमा के नयाँ हुन्छ त्यो चाहियो हो हामीलाई।
थाहा पनि पाउनु नपाउने र लखेट्दै तपाईँहरूलाई जम्मलै पुर्याउन खोजिरहेछ।
पाउन नपाउने, पाउन नपाउने, सुकिला मुकिलाको छोराछोरी मात्र वार्ता टोलीमा समावेश गर्ने, हामीले चाहिँ आम सर्वसाधारणको जनताको छोराछोरीले चाहिँ हिजो आन्दोलनमा खट्यो, आन्दोलनमा रगत बगायो, आन्दोलनमा घाइते भयौँ, तर हामीले आज केही पनि पाएनौँ। हामी वार्ता टोली के छ, के कुरा राखेको छ भन्ने कुरा सुब्बा हामीले सुइको छ पाउन नपाउन नसक्ने कस्तो कस्तो वार्ता टोली गठन गर्यो यो हामीले त।
हामीलाई पहिला सुरु नेम लिस्ट चाहियो, भित्र को गएको छ जेनजीको तर्फबाट है, को को छिरेको छ नेम लिस्ट चाहियो, निष्पक्ष रूपमा यो छानबिन हुनु पर्यो।
यहाँ अर्को कुरा, यो काठमाडौँको मान्छे मात्र आन्दोलनमा थिएन, बाहिरी जिल्लाको मान्छेहरू पनि थियो है।
नेम लिस्ट चाहियो,
बाहिरी जिल्लाको एकजना प्रतिनिधि कता गयो?
यो जसरी नेपाली सेनाले तपाईँहरूलाई लखेटिरहेछ नि, नेपाली सेनाले जसरी लखेटिरहेछ
हाम्रो मान्छे कता गयो? हजुर,
हामीलाई दुर्गा प्रसाद चाहिँदैन।
के भन्नुहुन्छ?
रोक्यो, आज रोक्यो। रोक्दा रोक्दै पनि म सेनाको चारौँ होइन दसौँ घेरा तोडेर म चाहिँ आएँ नयाँ बसपार्कदेखि यहाँ बोल्नकै लागि आएँ। म आएँ, आउँदाखेरि भित्र बाटो टोलीमा अरू मान्छे यहीँ काठमाडौँको सुकिला मुकिला मान्छेहरू मात्र पढाए, हामीलाई खै थाहै छैन के हो।
भित्र के भएको छ थाहा छैन।
के कसलाई थाहा छ भित्र के थाहा छैन, भित्र को छ थाहा छैन।
जेएनजीको आन्दोलन त स्वतन्त्र आन्दोलन हो नि, जेएनजीको आन्दोलन स्वतन्त्र आन्दोलन हो, कुनै वादीको थिएन, कुनै राजावादीको थिएन, न माओवादीको थियो, न लेनिनवादी, न मार्क्सवादी, केहीको थिएन, स्वतन्त्र थियो।
हामी जाउँ न, हामी जाउँ।
तर आज प्रतिनिधि गएर भित्र गएर वार्ता टोलीमा राजावादी हुनुपर्छ या यो कुनै पनि हालतमा सम्भव छैन। यसको विकल्प फेरि पनि आन्दोलन हुन्छ, फेरि पनि काटमार फेरि पनि हुन्छ। यो घोषणा आजै याद गर्छु, मैले हान्छु पनि।
हामी के घरबाट बोल्ने? घरबाट सुती सुती हामी बोल्ने? हामी बोल्न नपाउने? त्यहाँ भित्र छिर्न पाएको छैन, भित्र कतिजना गएको छ थाहा छैन, के कुरा भएको छ थाहा छैन, को थाहा छैन। अनि यसकै लागि हामीले लडेको अस्ति, त्यस्तो लागि मेरो भाइ बहिनीले गोली खाएको।
त्यही भएर सुशीला कार्की हुँदैन, बालेन जस्ता मान्छेले सुशीला कार्की चाहिन्छ भनेर हुँदैन। रगत त हामीले बगाएको नि त, ढुङ्गा त हामीले खाएको हो नि त, होइन?
युवा चाहियो, युवा चाहियो हामीलाई। हिजोको भित्र को को छ त्यो पनि लिस्ट चाहियो, नेम लिस्ट चाहियो। संविधान त दाइ चेन्ज गर्नु कसरी गर्ने हामीले?
संविधान चेन्ज गर्न मिल्दैन,
मिल्दैन, संशोधन हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, चेन्ज होइन।
किन त्यो प्रधान न्यायाधीश भएको छैन पहिला, त्यो पोलिटिकल नियुक्ति भएको हो, त्यसलाई कुनै पनि हालतमा बनाउनु। बरु एउटा जेएनजीबाट पाङलाई प्रधानमन्त्री बन्छ।
ए पोलिटिकल्ली नियुक्ति।
हो, पोलिटिकल कहीँ भन्नु भएन।
राजनीति धेरै भएको छ।
हजुर सर,
त्यसको लागि हो, एकदम राजनीतिकरण धेरै छ।
आन्दोलन गर्न आएको मान्छे, आन्दोलन गर्न आएको मान्छे सुकिला मुकिला लागेका मान्छेहरू मात्र आथे हिजो, आथिन नि।
अहिले भर्खरै एउटा के देख्यौँ भने सुशीला कार्कीले
सबै गरिबका छोराछोरी आएका थिए।
बाटोटोलीमा सुकिला मुकिला भएर जाने यो कहाँको न्याय हो?
त्यसको नाम कुनै सर, सर सर मेरो पनि दुईटा भाइले सर, मेरो दुईटा भाइले गोली ल्याएको छ, टिचिङ हस्पिटलमा छ।
यो कहाँको न्याय हो? यो
हजुर,
हामी कुनै पनि पुरानो मान्छेलाई बनाउन चाहँदैनौँ।
ए
यही युवाबाट एउटा पाङले प्रधानमन्त्री बनाउनुपर्छ देशको।
र यस मान्छे
सुशीला कार्की किन अगाडि आएको भन्दाखेरि यो युवा होइन, यो मान्छे भनेको अहिले नेपालमा गर्न सक्ने मान्छे होइन।
होइन, पूर्व न्यायाधीश भएर अवकाश पाएर घरमा बसेको मान्छेलाई हामीले बनाउन सक्दैनौँ। कुलमान घिसिङ भयो होइन, बालेन शाह भयो, हर्क साम्पाङ भयो, नेपालको रेभोल्युसन चेन्ज गर्ने हो भने यिनीहरू नयाँ युवा आउनु पऱ्यो नि त। नयाँ युवाहरूको लागि हामीहरू सबै लड्ने, तर यहाँभित्र पार्टीगत, व्यक्तिगत, राजनीतिगत गर्ने हो भने अहिले नेपालको सम्भव छैन।
मान्नुपर्छ।
होइन हो, ल हामी यहाँभन्दा, ल हामी यहाँभन्दा तल नजाउँला, यहाँभन्दा उता त छोडिदिनु न त।
योभन्दा पछाडि बस्नु
ल ल, हामीले एउटा ठाउँ बनाइदिउँ त्यति मात्रै भनेको त हो नि। तपाईँहरूलाई त्यहाँ तल समस्या भयो भने हामीले यहाँ ठाउँ बनाइदिउँ।
अलि अगाडि बस्नु, यता अलि अगाडि बस्नु।
पुलसम्म जान्छौँ,
त्यसपछि तपाईँहरू चाहिने मान्छेहरू आउनु होला क्या, चाहिने मान्छेहरू डिस्कसन गर्नु होला, आउनु होला। अन्नेसेसरी मान्छेहरू सबै जानुहुन्छ क्या, त्यही भएर हो। हेर्नु त उता रविदेवहरू टोली।
छैन।
त्यस्तो लागि मेरो भाइ बहिनीले गोली खाएको।
आफ्नो तरिकाले गएर हुन्छ, विदेशमा गएर जुम मिटिङ गराएर यसलाई जा भनेर हुन्छ, हुँदैन नि त।
हामी निष्पक्ष रूपमा हामीलाई छानबिन चाहियो, को को गएको छ
त्यो सम्भव
सुशीला कार्की,
लिस्ट चाहियो, के के एजेन्डा छ थाहा छ?
विदेशमा डिस्कर्ड मिटिङ राखेर एकजना यसलाई जा भनेर हुन्छ, प्रदेश प्रदेशबाट चाहिएन, जिल्लाबाट चाहिएन, कसो
सुन्नुहोस् न, सुशीला कार्की दुर्गा प्रसाई भित्र छन् भन्ने खबर छ, के भन्नुहुन्छ त्यो विषयमा?
त्यो हामी मान्दैनौँ, त्यो हामी मान्दैनौँ।
यो स्वीकार्य छैन।
हाम्रो जेनजीको आन्दोलन होइन त्यो।
यो हुँदैन,
हामीले उहाँलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई हामीले आन्दोलन गरे होइन, हामीले होइन त्यो गरे।
होइन होइन।
हाम्रो भनेको भ्रष्टाचारीको विरुद्ध थियो। हिजोको दिनमा हामीले कसरी दुःख कष्ट गऱ्यौँ होइन, अबको जेनेरेसनमा के नयाँ हुन्छ त्यो चाहियो हो हामीलाई। नयाँ सुख शान्ति चाहियो हो है।
प्रधानमन्त्री हाम्रो पुस्ताको हुनुपर्छ,
सही हो। युवा चाहियो, युवा चाहियो हामीलाई। हिजोको भित्र को को छ त्यो पनि लिस्ट चाहियो, नेम लिस्ट चाहियो। संविधान त दाइ चेन्ज गर्नु कसरी गर्ने हामीले?
अहिले संविधान चेन्ज गर्न मिल्दैन, अहिले गर्ने कुरै नै संविधान सकियो नि त।
मिल्दैन। संशोधन हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, चेन्ज होइन।
संविधान अहिले पछि हो कि त्यो संविधान संशोधन हुन्छ पछि। अहिले नै समस्या होइन, संसद विघटन चाहिँ हुनु पर्यो अहिले।
हामीलाई संसद विघटन हुनु पर्यो, नहुने ल्याउनु छैन। संसद विघटन पनि चाहियो,
संसद विघटन हुनुपर्छ।
संविधान संशोधन हुनु पर्यो, संविधान चेन्ज होइन, चेन्ज हामीले मागेको छैन।
अहिले संशोधन होइन कि अहिले के खारेज गर्नु हामीले चाहिएको छैन।
निष्पक्ष रूपमा हाम्रो बुदाहरू हुनु पर्यो, के के बुदा हो त्यो चाहियो हामीलाई।
संशोधन त दुई तिहाईले गरेन, अब कसरी
त्यो त पछि विघटन पछि संशोधन गर्न सकिन्छ कि अहिले खारेज गर्न मिल्दैन त संविधान।
पहिला सर हाम्रो
मिलाएर
अहिले किन खारेज गर्ने कि?
प्रतिनिधि को हो थाहा छैन दाइ।
हामीलाई यो संविधानले हामीलाई त लडाइँ गर्न दिएको छ अधिकार।
यति बेला लिडरसिप पावरवाला चाहियो, बोल्ड डिसिजन गर्न सक्ने खालको।
हो, यो 6 महिनाभित्र हाम्रो एकदम बोल्ड, जस्तै हाम्रो यो 6 महिनाभित्र अन्तरिम सरकार बनेपछि नेपालीहरूले के गर्न सक्यो त? अहिले हेर्ने हो भने नेपालीहरू चपेटामा छ, दसैँ आयो, घर कसरी जाने, गाडी चलाएन, पेट्रोल छैन। यसको डिसिजन गर्न सक्ने मान्छे एउटा लिडर हुनु पऱ्यो क्या।
त्यस्तो मान्छे को भन्ने कुरा भयो क्या अब?
हो, त्यस्तो तिनवटा छ सर, मेरो अप्सनमा तिनवटा छ। एउटा बालेन भइहाल्यो, अर्को भनेको यो हर्क साम्पाङ, त्यसभन्दा पछि कुलमान घिसिङ।
हर्क साम्पाङ।
जस्तै नेपाल अँध्यारो देशलाई उज्यालोमा पार्न सक्ने कुलमान घिसिङले किन यो नेपाल देशलाई बनाउन सक्दैन? सक्छ नि त, गर्नु पऱ्यो नि त। तर सबैले लाग्नु पऱ्यो, तर आफ्नो आफ्नो मान्छेको अगाडि हाम्रो पनि नेतृत्व होला। अगाडि हामीले पनि यहाँसम्म यो अस्ति जेनजी आन्दोलनमा यत्रो घाइते छन्, हाम्रो पनि मान्छेहरू मरेका छन् होइन, 25-30 जना मान्छेहरू मरेका छन्।
हो
मान्छे मात्रै भएर 100, 1000, 1500 जना मान्छे योद्धा घाइते भइरहेका छन्।
हो।
उनीहरूको शिक्षा स्वास्थ्यको काम गर्दै होइन।
ए सर भयो, मेरो सर भयो, अब शान्त भयो यता।
घर।
पार्टीको चलखेलबाट धेरै विकृति यो अहिले सिंहदरबार फुटाएको कुनै जेनजीको युवाहरूको योजना होइन।
कति समय लाग्छ यो क्लियरै हुँदैन।
यो नेपाल राष्ट्र ब्याङ्क फुटाएको जलाएको चाहिँ जेनजीको कुनै योजना होइन। यो पार्टीगत रूपमा परिचालन भएर यो पार्टीगत रूपमा जेनजीहरूलाई असफल बनाउनको निमित्त सबै परिचालन भएको कुराहरू हो। त्यस कारणले हामीले बुझ्नुपर्छ, यो चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको घर हान्ने एमाले हो, एमाले घर हान्ने नेपाली काङ्ग्रेस हो, माओवादीको घर हान्ने चाहिँ एमाले हो, एमाले माओवादीले चाहिँ नेपाली काङ्ग्रेसको घर हान्नको लागि चाहिँ परिचालन भइरहेछ।
यो समाउनु त।
यो कुनै हाम्रो देशको हाम्रो सार्वजनिक सम्पत्तिहरू क्षति पुर्याउने कुनै जेनजीको युवा नेपाली युवाहरूको आवाज होइन, उद्देश्य होइन।
हजुर
तर यो पार्टीहरूले यो सबै विफल बनाउनको निमित्त चाहिँ यो सबै परिचालन गरेर हानेको छ।
भयो रहेछ,
त्यस कारणले जेनजीहरूले यो कुनै पनि निस्वार्थ रूपमा आफ्नो देशको लागि, कानुनको लागि, भ्रष्टाचार सबै अन्त्य गर्नुपर्छ भन्नको लागि मात्र यो गरिएको, नभए यो अवस्था सिर्जना हुनुपर्ने आवश्यकता थिएन। तत्कालै हाम्रो जेनजी युवाहरूलाई चाहिँ तिमी को हो, ऊ को हो भन्दा पनि सबैजना एक भएर निष्कर्ष तुरुन्त निकाल्यो भने मात्रै हामीलाई सहजता बढ्न सकिन्छ।
ठिक हो।
त्यस कारणले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ यो पार्टीमा नभएको कोही पनि छैन, होइन, सबै पार्टीकै छोराहरू हो।
केही निष्कर्ष निस्केको छैन, कसरी अनि एजेन्डामा जाने अब?
तर देशको आवश्यकताको लागि पार्टी मात्रै नभएर
अहिले पार्टी बिर्सिनुहोस् न 6 महिना वर्ष दिनलाई होइन, त्यसपछि फेरि माया गरे भइगयो।
एकदम एकदम त्यसपछि एकदमै हो, यो अवस्थाको लागि कुनै पार्टी नभए नेपाल
तर निष्कर्ष निस्कियोस् क्या, किनभने गन्जागोल छ, मान्छेहरूको दैनिकी अस्तव्यस्त छ, जो अहिले घरमा थुनिएका छन् उनीहरू अहिलेसम्म तपाईँहरूप्रति पोजिटिभ छन्, ओहो केटाहरूले ठिक गरे, राम्रो गरे होइन, अब चाहिँ राम्रो भइदिए हुन्थ्यो भन्ने चाहना छ।
हो, एउटा निष्कर्ष निस्किँदैन यो।
2-3 दिन अझै पनि घरमा थुनिन तयार छन् जनता, तर पनि यस्तै भयो भने त फेरि भोलि पर्सिबाट जनता
हो, एकदम एकदम
विदेशीको चलखेल हुन सक्छ फेरि।
नेपाली सेनाप्रति पनि ढुङ्गा हान्न थालियो भने बाँकी केही रहन्छ?
एकदम यो पार्टीगत रूपमा यो तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम परिचालन भइसकेको छ।
रहँदैन नि, होइन सर?
त्यस कारणले म जेनजी साथीहरूलाई चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले तुरुन्त निष्कर्ष निकालेर तत्काल चाहिँ तपाईँको आन्तरिक सरकारको लागि नियुक्ति गरिहाल्नुपर्छ। यो तपाईँको पार्टीको परिचालनबाट हामी बच्न सकेनौँ भने यो हाम्रो दुःख कष्ट यो मेहनतहरू सबै खेर जाने सम्भावितहरू छ।
हो
सम्पूर्णलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, हामी व्यक्तिको आफ्नो
चाडपर्व आइसक्यो, अहिले यस्तो लथालिङ्ग छ
हो
स्वार्थको लागि भन्दा पनि तपाईँको हाम्रो यो अवस्थालाई जुन व्यवस्थापन गरेर चाहिँ टक्क सबैजना मिलेर निष्कर्षमा पुर्याइहाल्नु सम्पूर्णलाई जानकारी गराउन चाहन्छु म चाहिँ।
देशको हालत,
हुन्छ, शुभ नाम सरको बताउनु त।
मेरो नाम प्रवीण तामाङ हो, मेरो घर चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका। हामी अहिले सबैजनालाई म के भन्न चाहन्छु भने कुनै पनि पार्टीको छोराछोरी नबनाउँ, कुनै पनि नेताको दबाबमा नबसौँ। हाम्रो यो राष्ट्रको लागि, भ्रष्टाचार मुक्तको लागि सबैजना एक भएर हामीले यो आवाज बुलन्द साथमा अगाडि बढाउन सक्यो भने, तत्काल नेतृत्व चुन्न सक्यो भने मात्रै हामीले यो लडेका हाम्रो स्वयं अब यत्रो क्षति भएका होइन, हाम्रो यत्रो मर्नुभएका छ, उहाँहरूको आत्माले चाहिँ शान्ति पाउँछ। नभए पार्टीगत रूपमा चलखेल बढिसकेको छ। यो चाहिँ तपाईँहरू कतिपयले थाहा पाइसक्नु भएको छ होइन। पार्टीहरूले यो चलखेल गर्दै गयो भने यो हाम्रो चाहिँ विफल हुनसक्छ। तत्कालै तपाईँ को हो म को हो भन्दा नि सम्पूर्ण युवाहरूले आवाज उठाएर तत्कालै एउटा नेतृत्व चाहिँ खडा गरिहाल्नु पर्ने आवश्यकता हुन्छ।
एकदमै। हस्, धन्यवाद सर।
मेघराज दियाली पेसाले इन्जिनियर सर।
ए हुनुहुन्थ्यो आन्दोलनमा होइन त?
यस सर।
के भन्न चाहनुहुन्छ अबको निकास के सर?
अबको निकास भनेको जबसम्म जेनजीबाट प्रपर प्लान हुँदैन तबसम्म सुशीला कार्की जस्ता मान्छेलाई हामी दिँदैनौँ। उहाँहरू भनेको आउटडेटेड फेस हो। एउटा बोरामा कुहिएको आलु छ भने त्यो सम्पूर्ण बोरा नै कुहिएको हुन्छ। हो, आउटडेटेड फेसेस भनेका त्यही नै हुन् भनेको।
हो
सुशीला कार्की पनि त्यही केपी ओली, शेरबहादुर देउवा लगायत यस्ता खाले मान्छेहरूको जेनेरेसनको मान्छे हो।
हजुर, नियुक्ति गरेको मान्छे हो।
हो, उहाँहरू भनेको पोलिटिकल इन्फ्लुएन्सर होइन, नातावाद, कृपावाद, भ्रष्टाचार इत्यादिले इन्फ्लुएन्स भएका मान्छेहरू हुन्।
हो हो।
उहाँहरूलाई हामीले इजिली टच गर्न सकिन्न।
यो भगवानको के हो?
आर्मीले कन्ट्रोल गर्छ नेपाललाई।
कसले गर्दैछ? देशको निम्ति त प्रतिनिधि चाहिन्छ, लिनुपर्ने युवाहरू कहाँ छ?
त्यस पछाडि मात्रै जेनजीले पर्पल प्लानमा आउँछ। त्यतिन्जेल बिग्रेका संरचनाहरू जेनजीले श्रमदान गरेर गर्छ। हामी आउँछौँ, हामी जस्ता इन्जिनियरले डिजाइन कोर्छौँ, पर्पल सिस्टम बनाउँछौँ।
सर, सुशीला कार्की नहुँदा को हुनुपर्ने भन्नु त तपाईँहरूको?
सुशीला कार्की हुनुहुन्न भने यदि देशमै चाहिन्छ एकजना नेतृत्वकर्ता चाहिन्छ भने म मान्छु कुलमान घिसिङ, किनकि हो पछिल्लो जेनेरेसनको मान्छे हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, सबैले चाहेको हो र उहाँमा पर्पल लिडरसिप छ।
राष्ट्रपतिसँग छलफल गराउने भनेर अनि ब्रेक गर्नुभयो, 10-10 जना 20-20 जना गर्दै भन्नुभयो। हामीले पनि ठिक छ, रमेश्वर जान जरुरी छैन के, जेनजीको प्रतिनिधि जान जरुरी छ भनेर हामीले अन्य साथीहरूलाई पठायौँ। अन्य साथी जाँदै गर्दा करिब करिब 500 जाँदै गर्दा 150 साथीहरू चाहिँ बाहिर आउनुभयो। किन आउनुभयो भनेपछि भित्र पैसाको डिलिङ भएछ, राजावादी कुरा भएछ, भड्काउने कुरा भएछ, ल उनीहरूलाई चाहिँ अलिकति दबाबमा राखेछ। अनि केही साथीहरू चाहिँ भित्रै हुनुहुन्छ, किन भनेपछि उहाँ दबाबमा हुनुहुन्छ, केही अपेक्षा होला, केही कुराहरू हो। उहाँहरू हाम्रो लिडर होइन, नाम सार्वजनिक गर्नु पर्यो नि त।
नाम सार्वजनिक गर्नु पर्यो हामीले, कुन ठाउँबाट कतिजना छ सबै चाहियो,
अहिलेसम्म प्रधान सेनापतिले अहिलेलाई गरेर 3 चोटि 3 दिन पत्राचार गरिसक्नुभयो, हामी जेनजीसँग बस्छौँ भनेर। कुन खेतको जेनजीसँग बस्या हो के?
अनि कुन सबैलाई चाहियो नि त, निष्पक्ष चाहियो नि।
हामी सबै यहीँ छौँ भने चाहिँ कहाँको जेनजीसँग बस्या हो? हामी यससँग बस्यौँ भन्न भएन। उहाँले चाहिँ राजा के अरे राष्ट्रपतिसँग कुरा गराउँछौँ भनेर दुर्गा प्रसाईले ल्याउने, दुर्गा प्रसाई हो यहाँको राष्ट्रपति हो होइन भनिसकेपछि अनि सुन्नु,
दुर्गा प्रसाईको के छ योगदान? दुर्गा प्रसाईको योगदान के छ यस उमा आन्दोलनमा के छ? दुर्गा प्रसाई कसरी भित्र पस्यो? आर्मीसँग भेट्न किन गयो दुर्गा प्रसाई? त्यो पनि हाम्रो क्वेसन हो नि त।
हिजो साँझ के सूचना आएको, भोलि बिहान राष्ट्रपति, प्रधान सेनापति र जेनजीका लिडरसँग कुरा हुन्छ, आउनुहोस् भनेर आह्वान गरे होइन।
अनि कुन अधिकारले गयो त्यो दुर्गा प्रसाई भेट्नु कारण के?
बिहान 6 बजेबाट हामी त्यहाँ थियौँ, अहिले लखटेर यहाँसम्म पुगिसक्यौँ। यो हो मेनुपुलेट भइरहेछ, गर्लफ्रेन्डसँग डेटिङ बस्याएर 10-10 जनासँग कुरा गर्ने देशको भविष्यको कुरा छ।
सुन्नु न सर, घुमाइरहेछ हो। राष्ट्रपति
अनि मेनुपुलेट लग्ने 10-10 जना भित्र लग्दै अनि भित्र गएर आएका साथीहरू के भन्नुहुन्छ, साथीहरू तपाईँ नबोल्नु, प्रश्न नसोध्नु, ठिक छ गरे हामी मानव गरे।
त्यस्तो भएन, यो चाहिँ भएन कि उनीहरूले बोलेर हुँदैन।
त्यसका लागि 70 वर्षको मान्छेलाई प्रधानमन्त्री बनाउनलाई गरेको आन्दोलन होइन, सजिलै खेल्न पाइँदैन। लाग्यो होला अब चाहिँ यिनीहरू तितर बितर भइसके।
चाहिएन। अब हाम्रो चाहिँ त्यो माग चाहिँ गर्नु पर्यो,
हामी चाहिँ यसो बन्धु अघि भर्खर हामीलाई धम्की आयो, ए निल डाउन गरी यिनीहरूलाई हान अरे, ल हान त गोली खान तयार छौँ, तर यहाँबाट भागेर जाँदैनौँ, नेम लिस्ट चाहिन्छ, मै जानुपर्छ, हामी कोही जाँदैनौँ।
नेमलिस्ट चाहिन्छ, नेमलिस्ट
ल भित्रको लाइभ गरिदेऊ न त, हाम्रा जेनजीले के बोल्छन्, उनीहरू दबावमा छन् कि छैन, उनीहरू सुरक्षित छन् कि छैन, त्यो दम छ छैन भनेपछि हामीलाई यसरी गुमराहमा राख्न मिल्दैन। आह्वान चाहिँ गर्ने, जेनजीसँग हामी बस्छौँ भन्ने, अनि हामीलाई नै लखट्न खोज्ने, यो के हो, के गर्न खोज्या? नेपाली राष्ट्रपतिलाई सार्वजनिक गर्न पर्दैन? उहाँ बोल्नु भएको छ, उहाँले सम्बोधन गर्नु भएको छ, गर्नु भएको छ।
राष्ट्रपतिको नाममा सम्बोधन गर्नु पर्यो, जनताको नाममा सम्बोधन गर्नु पर्यो, राष्ट्रको नाममा सम्बोधन गर्नु पर्छ।
अनि सेनापतिले चाहिँ आफ्नो हिसाबले जेसुकै कुरा गर्दा नि हामीले नेपाली सेनाको सम्मान गरेर आन्दोलन रोक्या हो के, हामीले रोक्या होइन।
उसलाई कहाँ लुकाइएको छ, कहाँ राखिएको छ, त्यो हामीलाई केही पनि थाहै छैन।
ल अब चाहिँ सेनाले टेक ओभर गर्छ, अब चाहिँ केही हुन्छ है, वार्तालापमा आउँछ भन्दाखेरि वार्तालापमा आउँदाखेरि हामीलाई यसरी चाहिँ गुमराहमा राख्ने, घुमाउने, फन पनि घुमाउने। यो अहिले कोही गएको छैन, हिजो गएका 350 जना बाहेक कोही छैन,
को को गए त सर भित्र? अहिले को को गए?
कोही छैन अहिले गए।
उनीहरू बाहिर पनि निस्किएका छैनन्। ल अनि छन्
350 जना भित्र?
होइन, 350 छैन, छैन छैन, 350 जना,
गनौँ जाउँ भित्र 500 जना गएका छन्, 10-10 जनाको टोली गरेर।
350 जना 350 जना।
हामी छौँ बिहान बिहान 9 बजेबाट त्यहाँ कुरिरहेको छौँ। अनि हिजो साँझ पनि 6-7 जना। धन्यवाद। जय युवा।
शुभ नाम भनिदिनु।
रमेश्वर, म चाहिँ बाँकेबाट।
यो
हामी चाहिँ के हुनु पर्यो, यो नहुनु भइसक्यो, यो एकदम यो मानवीय क्षति भयो, आर्थिक यो विधि सबै सक्यो नि त हाम्रो त।
हजुर
के छ अहिले भन्नु त ल, के छ हामीसँग?
हजुर हो
न्याय कहाँ माग्नु जाने, हामी न्याय कहाँ खोज्ने भन्नु त? यो जेनजीको आन्दोलन भएर जेनजीको नाममा आन्दोलन भएको कति त पीडित पनि त छ नि, छ र यो हामीले गरेको अहिले ठिकै सबै कुरा ठिक पनि त छैन नि।
हो
हामीले जलाउनु हुन्थ्यो सिंहदरबार जलाएर हामीले के पायौँ त? तर जेनजीको त्यो आन्दोलन थिएन, जेनजीले जलाउनु खोजेको होइन, त्यहाँ कुनै केही कुराहरू भयो, अदृश्य शक्तिहरू आयो, के के भन्छ, यो कुराहरू चाहिँ हामीले भन्न सक्दैनौँ, किन हामीलाई थाहा नै छैन त्यो कुरा।
मालपोत जलाएर के
हामीले चाहिँ के गर्न खोजेको थियौँ भन्दा सडक आन्दोलन गर्ने, घोडा टेकाउन खोजेको हो नि त। घोडा टेकाएर हाम्रो कुराहरू चाहिँ राखेर हाम्रो कुराहरू सुनिनु पर्थ्यो क्या। हामी कहाँ गएर राख्ने भन्नु त?
हो
संसद भवन छैन अहिले, त्यो संसद भवनमा ल ठिक छ, कसैले सेनाहरू कोही कोही हामीले सुरक्षा मागेर गएर हाम्रो कुरा चाहिँ त्यहाँबाट सुनाउनु पर्थ्यो। हामीले कहाँ सुनाउन सक्यौँ त?
पहिचान गरौँ साथीहरू।
न हाम्रो सुन्न सको न सरकारको सुन्न सक्यौँ।
गलत लेख्नेलाई ठगिदिए नि हुन्छ।
हामी हिजो सरकारसँग किन विद्रोह गरिरहेको थियौँ भन्दा हाम्रो आवाजै सुनिएन।
हो
तिमीहरूले लागू गरेको नीति विधिहरू पद्धतिहरू गलत भइरहेछ, न्याय माग्नेले न्याय पाइरहेको छैन
यहाँ त यस्तो भयो कि जस्तो जेनजीले आन्दोलन गर्यो युवाहरूले भन्ने छ, सहभागिता सबैको छ, तर जेनजीको संयोजक को हो, नेतृत्व को हो भन्ने नै अलिक क्लियर भएन नि।
हो। अब यहाँ कसैले लिनै चाहेन। हिजो के थियो, सबैले एकदम हाउ हाउ हाउमा गए, के थियो रमाइलो थियो हिजो, मिडियामा जे पनि आउन सक्थ्यो।
अँ अँ
मैले मिडियामा पाएको कुराहरू के हो, कसरी हेर्ने भन्ने कुरा हामीलाई फिल्टर गर्नै सक्ने अवस्थामा थिएनौँ। हामी
हो
अहिले आएर चाहिँ
जसको लैलैमा लागेर कुराहरू गरेर यो कुराहरू भयो।
हो
हामीलाई प्रष्ट नीति, त्यहाँ विधिहरू, कुराहरू जेनजीले पनि सही सही राखेर सबै कुराहरूलाई बुझाउन सकेको भने यो हालत हुँदैन थियो होला हाम्रो।
हो
धेरैजनाले आफ्नो मत राखेको छ, आफ्नो कुरा राखेको छ। यो मेन बिग्रेको अहिलेसम्म क्लियर नभएको नि ग्रुप लिडर नभएर, ग्रुप कोअर्डिनेसन नभएर हो यो खास भनेको।
हजुर
अनि यहाँ हरेक हरेक ग्रुप ग्रुप बनाएको भएदेखि यो हिजै क्लियर हुन्थ्यो।
हजुर
अहिलेसम्म ग्रुपको को यहाँ कुन ग्रुपको लिडर को हो, कसलाई भन्नु न? यहाँ आन्दोलन गर्नुभन्दा अगाडि लिडर म हो भनेर कसले साइन, कसले के के गरेको छ?
हजुर
अहिले आएर म हुँ भनेर भित्र छिरेर जान मिल्छ हो?
ए
अहिले म यहाँको यो जेएनसीको ग्रुप म हो भनेर अहिले भित्र गएर गएको छन् साथीहरू त होइन। तर हामीलाई को वास्तविक सबैजनासँग बसेर एउटा ग्रुप बनाएर 15वटा 20-15-20वटा ग्रुप बनाए, यसमा धेरै एउटा ग्रुप बनाउन सकिँदैन अहिले त।
हो
पहिला ग्रुप ग्रुपको 40-50 जनाको ग्रुप, 40-50 जना ग्रुप बनाएर 15-20 जना ग्रुप बनाएर एउटा लास्टमा कोअर्डिनेसन गराएर जाने हो। अहिले मैले आफ्नै तरिकाले मत भन्छु, अर्को उहाँले आफ्नै तरिकाले भन्नुहुन्छ, यो हुँदैन। यो आज पनि छ, समय छ, हामी सबैले एउटा एउटा ग्रुप बनाउने, नाम टिपाएर 20-50 जनाको एउटा ग्रुप, 20-50 जनाको एउटा ग्रुप बनाएर एउटा त्यसमा एउटा टिम लिडर एउटा बनाउने, एक एकजनाबाट 15-20 जनाबाट एउटा फाइनल हुन्छ, लास्टमा एउटा हुन्छ लिडर, त्यो लिडरसँग अनि मात्रै हाम्रो सेनामा जाने हो क्या। अहिले के एन्सर लिएर जानु तपाईँ?
हो
अर्को साम्पाङले भन्नुहुन्छ, यता सुशीला कार्की भन्नुहुन्छ, कसको मत बेसी आउने, के हो यो? यो कुरै क्लियर छैन क्या अहिलेसम्म। त्यही भएर नि हाम्रो यो साथीहरू झगडा गर्ने टाइपको हुन्छन्। त्यही भएर हामीले अहिले पनि समाज छ कि हामीले एउटा टिम लिडर कोअर्डिनेसन नगरिकन चाहिँ, कोअर्डिनेसन नगरिकन यो हाम्रो क्लियर हुँदैन अहिलेसम्म।
हो हो
यो अहिले को बस्ने, अहिले अन्तरिम समय के अरे हाम्रो प्रधानमन्त्री को हुने भनेको अहिलेसम्म टुङ्गो छैन।
हो हजुर
यो विवाद हुनु भनेको मेन जरो भनेको टिम लिडर, टिम कोअर्डिनेसन यसमा चाहिँ समस्या भएर हो क्या।
हो।